मत्ती 24 अध्याय हैन, अन्तका दिनहरू भन्ने त्यो शीर्षक, मैले शीर्षक त्यही हैन, त्यही वचनकै शीर्षक लेखेको छु, अरू राखेको छैन। त्यहाँ भनेको छ अन्त्यका दिनहरू भनिरहेको छ। तपाईँले मत्ती 24 अध्याय पल्टाउनुहोस् त, त्यहाँ अन्त्यका दिनहरू भन्ने कुरा तपाईँले त्यहाँ चाहिँ स्पष्ट पाउनुहुन्छ है। त्यहाँ येशू प्रभुले होइन, येशू प्रभुले धेरै कुरा त्यहाँ चाहिँ मानिसहरूलाई होइन भन्नुभएको कुराहरू हामीले त्यहाँ पाउन सक्छौँ है। अन्तिमका दिनहरू भन्ने त्यो एउटा शीर्षक तपाईँलाई छ। यो तपाईँलाई हामी आज अन्त्यका दिनहरूका चिन्हहरू भन्ने विषयमा त्यो शीर्षकमा तपाईँले म हेरौँ र त्यो शीर्षक हेरिसकेपछि एक पददेखि तपाईँको 24 अध्यायको एक पददेखि हामी 14 पदसम्म हेरौँ। त्यसपछि तपाईँलाई म केही कुरा भन्छु है। अन्तका दिनहरूको चिन्हहरू है शीर्षक। त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँका मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सब देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। येशू जैतुन डाँडामा बस्नुहुँदा अनि चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउने पनि छन्। अनि तिमीहरू युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, अनि नघरबराऊ, किनकि यही हुनु आवश्यक नै छ, तर अन्त त त्यति बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति होइन, राज्यको विरुद्धमा राज्य उठ्नेछ होइन, के अरे, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। अनि तर यी सब त पशुपति वेदनाको सुरु मात्र हो, सुत्केरी हुने व्यथा मात्रै हो होइन, अलिकति। त्यसपछि अब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। अनि तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा पनि गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। अनि दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ है। त्यसपछि अनि तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। 13 पदमा। त्यसपछि 14मा तपाईँले हेर्नुहोस् है, 14मा अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। प्रभुलाई धन्यवाद होस् है। यो साँच्चै नै हामीले यो एउटा 14 पदलाई तपाईँले मैले राम्रोसँग लियौँ है। येशू ख्रीष्टको आगमनको अन्त चाहिँ के रहेछ भन्दाखेरि सारा संसारमा सुसमाचार प्रचार गरिनेछ, त्यसपछि येशूको अन्त्य आउनेछ हैन। तपाईँलाई मैले येशू ख्रीष्टको अन्तिम दिनको कुरालाई तपाईँले मैले यसरी याद गर्नुहोस् है। अब एउटा कुरा छ नि, तपाईँलाई मैले भुल्न नहुने कुरा, सुसमाचारको विषयमा तपाईँले मैले जसरी पनि कसैलाई भन्न पर्ने त्यो तपाईँको मेरो कानमा आइपुगेको छ, याद गर्नुहोस्। यो सुसमाचारको होइन हरेक मानिसलाई गवाईको रूपमा भन्नको लागि तपाईँ र मलाई त्यो जिम्मेवारी हाम्रो काँधमा छ, याद गर्नुहोस्। अचम्म लाग्छ है, यो हामी एउटा त्यस्तो खालको जिम्मेवारीमा छौँ कि अब तपाईँ र हामी चाहिँ के छौँ भने तपाईँ र हाम्रो हामीमा विकल्प छ है। संसारमा त्यस्ता मान्छे छन् कि विकल्प कहीँ नै सबै छैन है। तपाईँ र म कुन विकल्प थाहा छ? हामी दुःखै पाएर गयौँ भने पनि इभन यहाँ भन्नु छ तिमीहरूलाई मेरो खातिर मार्ने पनि छन् भनिरहेको छ है, सताउने छन् भनिरहेको छ। सतायौँ भने पनि यदि हामी कसैबाट मर्न पर्यो भने पनि हाम्रो विकल्प के छ? जीवन छ। याद गर्नुहोस् है, हामी सताइएर दुःखै दुःखमा भएर गयौँ भने पनि होइन, यो संसारमा दुःखै दुःखबाट पनि हामीले यो संसारमा शेष भएर गयौँ भने हाम्रो एउटा विकल्प छ, हाम्रो आशा परमेश्वर हुनुहुन्छ। उहाँको आगमनमा हामी प्रवेश गर्न पाउँछौँ है। विचारहरूलाई होइन, एउटा कुरा हामी यहाँ साँचो विश्वास गर्ने तपाईँलाई कसैले होइन भन्यो भने म तिमीलाई गोली ठोकेर मारेँ भने तिमी कहाँ जान्छौ भन्यो भने तपाईँ सर मसँग यो उत्तर हुनुपर्छ, म तपाईँले गोली ठोकेर मारेँ भने म परमेश्वरको काखमा हुन्छु भन्न सक्नुपर्छ। त्यो एउटा तागत तपाईँ र म हुनुपर्छ, त्यो एउटा विश्वास तपाईँ र ममा हुनुपर्छ होइन। खोइ कता जाने यो? अह होइन। भोलि तपाईँलाई कसैले होइन योजना बनाएर गोली ठोकेर मार्यो भने शरीर मार्ला, हाम्रो आत्मालाई मार्न सक्दैन। हाम्रो आत्मालाई परमेश्वरको साथमा हुन्छ भन्ने कुरो तपाईँहरू मैले त्यहाँसम्म भन्न सक्छौँ। अनि यो संसारमा त्यसरी होइन मोज मस्ती गरेकाहरू, यो संसारलाई नै स्वर्ग बनाएकाहरूको लागि हेर्नुहोस् त, यदि तिनीहरू मऱ्यो भने कहाँ जाने भन्ने कुरो थाहै छैन। तपाईँ र हामी यतिसम्म भाग्यमानी छौँ र तपाईँ मेरो बिचमा ठुलो एउटा होइन जिम्मेवारी कानमा पनि छ। अब तिनीहरूको लागि चाहिँ परमप्रभु परमेश्वरले हामीलाई जुन जिम्मेवारी दिनुभएको छ नि काम, येशूको निम्ति हामीले येशूको गवाही सुसमाचार सुन्नु भनेको येशूको गवाही सुन्नु याद गर्नुहोस्। तपाईँ र मेरो निम्ति, तपाईँ मेरो पाप धुनको लागि उहाँले क्रुसमा रगत बगाउनु भएको छ र क्रुसबाट ओर्लेर चिहानमा 3 दिनसम्म बसेर उहाँले फेरि जिउँदो भएर उठ्नु भएको छ तपाईँको र मेरो निम्ति जीवन दिनुको लागि। अब उहाँ अहिले जसरी स्वर्गमा रहनु भएको छ, उहाँ त्यसरी आउने प्रतिज्ञा गर्नुभएको छ। तपाईँ र मैले त्यो यीशुको गवाही हामीले हरेक ठाउँमा पुर्याउनुको लागि हामीले जिम्मेवारी हाम्रो काममा बोकेका छौँ। याद गर्नुहोस्, तपाईँको आफन्तहरू, तपाईँका होइन साथीभाइहरू हुनसक्छ, तपाईँ कहाँ जागिर खानुहुन्छ, तपाईँ कहाँ काममा जानुहुन्छ, कहाँ तपाईँ व्यापार गर्नुहुन्छ, त्यो ठाउँमा तपाईँको जिम्मेवारी बढिरहेको छ। तपाईँले यदि आफूलाई चिनाउनु भएन भने, तपाईँले एकजना पनि तपाईँले गवाही दिनु भएन भने तपाईँ दोषी ठहरिनुहुन्छ है। यस कारणले तपाईँ र मैले जुन अवस्था छौँ र जहाँ छौँ, हामीले परमप्रभु परमेश्वरको नाउँमा हामीले परमेश्वरको सन्देश भन्नै पर्छ। यो तपाईँको मेरो जिम्मेवारी हो। अर्को कुरा, तपाईँ र मैले जतिजनालाई छ नि सुसमाचार प्रचार गर्छौँ कि सबैले चर्चमा आएर येशूलाई विश्वास गरेर उनीहरू टेक्छन् भन्ने बाइबलले भनेको छैन। त्यसो ढुक्क हुनुहोस्। येशूले त भनेको छ सारा संसारमा येशूको गवाहीको निम्ति सुसमाचार पुग्नेछ, त्यसपछि अन्त हुन्छ भन्ने त्यो भन्नुभएको छ। सबैले विश्वास गर्छन्, सबै स्वर्गको भागीदार हुन्छ छैन, त्यो त होइन। हरेक मान्छे आफू आफू ऊ आफू आफ्नो जिम्मेवारी आफै छ होइन। तर तपाईँ र मैले चाहिँ येशू ख्रीष्टको गवाही चाहिँ दिनुपर्छ, याद गर्नुहोस्। अनि भन्न सकिँदैन भोलिका दिनहरूमा होइन, नुहाको समयमा जे भइरहेको थियो नि, तपाईँले अर्को त्यही 24को तपाईँले 30मा हेर्नुभयो भने 30 एक कतिमा थियो होइन, त्यहाँ त्यही भनिरहेको छ। भोलि गएर नुहाको समय यस्तो हुन पनि सक्छ। नुहाले सयौँ वर्ष लाएर जब जहाज बनाउनु सुरु गरे नुहाले होइन, नुहाको परिवारको लागि त्यत्रो जहाज बनाउनु पर्ने थिएन होइन। नुहाले चाहिँ त्यो जमानामा भएको सबै मान्छे त्यहाँ वरिपरि भएको मान्छे अटाउने खालको जहाज परमेश्वरले योजना बनाएर डिजाइन दिएर नुहाले पुरा जहाज बनाउनु सुरु गर्यो। त्यसपछि के भयो तपाईँलाई थाहा छ? मान्छेहरूले त होइन के गर्न लाग्यो, जहाज बनाउनु लाग्यो भन्नु। त्यो बेलासम्म मान्छेलाई पानी पर्ने थाहै छैन। अनि नुहालाई मान्छेले पागल भन्थे है। जसले जति कुरा काटे पनि नुहाले आफ्नो काम छोड्यो, किनभने नुहालाई त परमेश्वरले बोलाएको हो नि त। जतिसुकै मान्छेले कुरा काटे पनि नुहाले आफ्नो काम गर्न छोडेन। मान्छेहरू आउँछन् कि ला उल्का यसले त जहाज हो पानी आउँछ अरे, अनि त्यसले जहाज बनाउनु सुरु गरिरहेको छ अरे होइन भनेर हरेक थरीका उनीहरूले विभिन्न खालका होइन नुहालाई खसाल्ने कुरा गरे। तर नुहा ढुक्क छ। नुहा कसको कुरा मान्दैछ? परमेश्वरको कुरा मान्दैछ। त्यसपछि जब जहाज तयार भइसकेपछि 2 वर्ष 4 वर्ष होइन, याद गर्नुहोस् है, 20औं वर्षमा जहाज तयार भइसकेपछि अनि त्यतिखेरसम्म पनि मान्छेहरू होइन पश्चाताप गरेर गएको भएदेखि ओहो यत्रो होइन केही त कारण छ है यत्रो जहाज बनाउनुमा, हामी जाउँ न त भनेर मान्छे गएको भए बच्न सक्थ्यो। तपाईँलाई थाहा छ त्यतिखेर नुहाको परिवार मात्रै 8जना जम्मा होइन, 3 छोरा 3 बुहारी अनि म नुहाका 2जना लोग्ने छोरा, ती 8जना मात्रै भित्र पसेर परमेश्वरले के काम गर्नु भनेदेखि अब सबै होइन पशुहरू र पन्छीहरू चाहिँ जोडी जोडी बनाएर भित्र हाल भन्नुभयो। त्यसपछि त्यतिखेरको सम्पूर्ण पशु पन्छीहरूलाई नुहाले जोडी जोडी बनाएर भित्र हालिसकेपछि अनि परमेश्वरले अब जा भित्र बस जा भन्नुभयो। त्यसपछि तपाईँलाई थाहा छ त्यो ढोका कसले बन्द गर्यो? तपाईँलाई याद होइन थाहा हुनुपर्छ। नुहालाई परिवारलाई भित्र हाले ढोकाले बन्द गर्यो। हालेलुया, प्रधान हो। जब परमेश्वरले ल अब ढोका बन्द गर्नुभयो नि, त्यसपछि के भयो? पानी पर्न सुरु भयो। मान्छेहरू बेबारी गरिरहेको छ, बेविचार भइरहेको छ, त्यहाँ चाहिँ होइन भोज मोज मस्ती बेसरी भइरहेको छ, आनन्द मनाइरहेको छ, पानी पनि आइरहेको छ। हेर्नुहोस् त, जब होइन खुट्टाले भित्ताखेरि त रमाइलो भयो, ओहो नुहाले भने त पानी त बढ्दो रहेछ त है, हामी खिसी गरेर त पानी त पर्ला त भन्दा भन्दै जब घुँडासम्म आयो रमाइलो भएको थियो पानीमा खेल्नलाई। जबसम्म कम्मरसम्म आयो, त्यसपछि घाँटी घाँटीसम्म आउँदाखेरि अनि नुहाले भनेको बल्ल थाहा भयो, ओहो हामी त नुहाकोमा जानुपर्छ यार। त्यसपछि नुहाको जहाजमा यति मान्छेले ढोका ढकढकाएको छ कि आत्तिएर, याद गर्नुहोस्, त्यो ढोका नुहाले बन्द गरेको नुहाले खोल्न सक्छ त्यो ढोका? वचनमा छ परमेश्वरले बन्द गरेको कसैले पनि खोल्न सक्दैन, अनि परमेश्वरले खोलेको ठाउँमा कसैले बन्द गर्न पनि सक्दैन। वचनमा शक्ति छ, वचन सत्य हो, याद गर्नुहोस्। त्यस कारणले अनि यहाँ परमेश्वरले त्यही भन्नुभयो है, नुहाको समय जस्तो हुन पनि सक्छ, तर एउटा कुरा तपाईँले मैले भुल्न नहुने कुरा चाहिँ अब तपाईँ र हामी चाहिँ जागा रहनुपर्छ। तपाईँले यही 24:42 जानुभयो भनेदेखि जागा रहने विषय, तिम्रो जागा रह भनेको छ। हामी 24:42 हेरौँ है त। त्यसपछि छ नि अब तपाईँ र म चाहिँ यहाँ जागा रहनु बाहेक हामीले होइन यो विषयमा तपाईँ र म एकदमै जागा रहनुपर्छ है। अनि तपाईँ र मैले हाम्रो परिवार, हाम्रो आफन्तहरू, हाम्रो साथीभाइहरूलाई होइन हामीले साँच्चै नै तिनीहरूको जीवनमा हामीले परमेश्वरको गवाईको निम्ति, येशूको गवाईको निम्ति तिनीहरूलाई सुनायौँ भनेदेखि अनि तपाईँले म चाहिँ के हुनुपर्छ त? यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूका प्रभु आउनुहुनेछ सो तिमीहरू जान्दैनौ। तपाईँले यो 35 कि 36 यहाँ छ नि, यसो भनिरहेको छ, यो 35 मा जस्तो लागिरहेको छ है। यहाँ चाहिँ छ नि 36मा, तर समय र दिनको घडीको विषयमा पिता बाहेक कसैले पनि जान्दैन, न त स्वर्गदूतले न पुत्रले। येशूको आगमनको विषयमा तपाईँ र मैले घरमा गएर छ नि वो सबै तपाईँ अहिले प्रचार गर्दा केही घन्टौँ लाग्छ। तपाईँले यो 24 अध्याय चाहिँ म तपाईँलाई हात जोड्छु, तपाईँले सबैले घरमा गएर पुरै अध्ययन गर्नुहोस्। अनि त्यो 24 अध्यायमा अध्ययन गर्नुहोस्। त्यसपछि यो संसारमा हाम्रो परिवारभित्र, हाम्रो समाजभित्र यो घटेको घटना मिलेको छ कि छैन तपाईँले हेर्नुहोस्। अनि मिलेको छैन भने होइन तपाईँले मलाई फेरि भेट्नुहोस्, पास्टर बुवा तपाईँले त के हो कुरा अर्कै रहेछ, अर्कै प्रचार गर्नुभएको छ भन्नुहोस्, म तपाईँलाई त्यसको जवाब दिउँला होइन। यो अहिले तपाईँ र म जुन संसारमा जिइरहेका छौँ नि, अहिले जति पनि घटनाहरू घटेको छ नि, नसोचेका घटनाहरू याद गर्नुहोस्, भूकम्प, अधिकार, त्यसपछि अहिले होइन यो उत्तर खण्ड होइन, अहिले जति पनि इन्डियामा होइन त्यत्रो गाउँ, यति धेरै गाउँहरू त्यहाँ बगाएको छ। त्यो मात्रै होइन, देश विदेशमा विभिन्न खालको यो पानीले यति धेरै होइन सका भयो। याद गर्नुहोस्, अहिले पानीले सबै नष्ट हुँदैन, त्यो बाइबलको विरुद्ध हुन्छ। अहिले त्यो त सङ्कट मात्रै हो, यो संसार त्यसले अब पानी नष्ट हुँदैन। एकचोटि पानी नष्ट भइसकेको छ, अब पानी नष्ट हुँदैन। तपाईँलाई थाहा छ अहिले ठाउँ ठाउँमा ज्वालामुखी भइरहेछ। अबको संसार चाहिँ होइन? आगोले नष्ट हुन सक्छ, याद गर्नुहोस् है। त्यसपछि तपाईँ र म होसियार हुनुपर्ने कुरा चाहिँ हामी अब जागा हुनुपर्छ। कसको लागि भन्दाखेरि ती सुसमाचार नसुनेकाहरूको लागि तपाईँ र मैले कसरी तिनीहरूको बिचमा पुग्ने भनेर तपाईँ र मैले जहिले पनि त्यो योजना बनाउने कुरा, त्यो रणनीति आफू तयार गर्ने कुरामा तपाईँ र म जहिले पनि तयार हुनुपर्छ है।